सानिमा ब्याङ्कको होस् वा ज्योति विकास ब्याङ्क लिमिटेड होस् वा जुनसुकै पनि ब्याङ्किङको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ, प्राइभेट ब्याङ्कको कुरा गर्दैछु भने आजको यो भिडियो हजुरको लागि धेरै नै लाभदायक हुनेवाला छ। डेट एन्ड क्यालेन्डर हजुरको क्वान्टिटेटिभ एप्टिट्युड भन्ने तपाईँको जुन सब्जेक्ट हुन्छ त्यस अन्तर्गत हजुरको समावेश हुन्छ र तपाईँको क्वान्टिटेटिभ एप्टिट्युड जुन रहेको छ कुनै ब्याङ्कको सिलेबसमा क्वान्टिटेटिभ एनालाइसिस, कुनै ब्याङ्कको सिलेबसमा numerical ability, numerical reasoning, quantitative reasoning, mathematics भनेर समावेश हुन्छ। र तपाईँको जुन डेट एन्ड क्यालेन्डर जुन रहेको छ यो तपाईँको एक्जामिनेसनको पोइन्ट अफ भ्यूले धेरैभन्दा धेरै नै महत्त्वपूर्ण नै रहेको छ। त्यसै कारण हजुरलाई के गर्नु पर्दो रहेको छ, यो पढ्नु नै पर्दो रहेको छ। र साथै सबै विद्यार्थी भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु कि हाम्रो इन्स्टिट्युट जुन रहेको छ नितन एजुकेसनल इन्स्टिट्युट, नाम त हजुरले सुन्नु नै भएको होला। हजुरको हामीहरूको अफर तपाईँको मूल्य अहिले तपाईँको चलिरहेको छ कति, मात्र 3000 जुन रहेको छ, मात्र 3000मा हजुरलाई recorded video, PDF notes, live class र हजुरलाई PDF books र जब नलागेसम्म हजुरलाई सपोर्ट मिल्छ। भनेको हजुर जब कोर्स किन्नु भइरहेको छ भने हजुरको यो होइन कि कोर्स फिनिस भयो हजुरलाई त्यसपछि हामी पढाउँदैनौँ, जब नलागेसम्म, जबसम्म हजुरको जब लाग्दैन तबसम्म हामीहरू जुन रहेको छ हजुरलाई के गर्छौँ, पढाउँछौँ र हजुरलाई पढ्नु पर्दो रहेको छ। र मूल्य हजुरको मात्र 3000 रहेको छ। वाट्सएप नम्बर तपाईँको रहेको छ +9779764 तपाईँको 7614 तपाईँको 28 रहेको छ। यो नम्बरमा कन्ट्याक्ट गरी हजुर के गर्न सक्नुहुँदो रहेको छ, हाम्रो कोर्स किन्न सक्नुहुँदो रहेको छ। र हाम्रो कोर्स धेरै इफेक्टिभ पनि रहेको छ। हजुर त युट्युबमा हुनुहुन्छ भने युट्युबमा तपाईँको धेरै भिडियो मिल्छ, फेसबुकमा एउटा दुईवटा हजुरको भिडियो मिल्छ। त्यसै कारण हजुर अन्य प्लेटफर्मबाट हुनुहुन्छ भने युट्युबमा गएर भिजिट गरेर हजुर च्यानललाई सब्सक्राइब गरेर हेर्न सक्नुहुँदो रहेको छ। र प्रिमियम क्लासको लागि पहिले मैले भनिदिएँ कि हजुरलाई के गर्नु पर्दो रहेको छ। प्रिमियम क्लासको लागि मैले त भनिसकेको छु हजुरलाई के गर्नु पर्दो रहेको छ। वाट्सएप नम्बर कन्ट्याक्ट गरी हजुर प्रिमियम क्लास लिन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा अब हामीहरूको जुन रहेको छ हेर्नुहोस्, अब हामीहरू यसको बारेमा अलिकति डिटेलमा पढ्न जान्छौँ। तब प्रब्लम सल्भ गर्नुभन्दा पहिला यो अन्तर्गत हजुरलाई के के कुरा बुझ्नु पर्दो रहेको छ। सबैभन्दा पहिला अर्डिनरी इयर, त्यसपछि लिप इयर, त्यसपछि सेन्चुरी इयर हजुरलाई बुझ्नु पर्दो रहेको छ। अर्डिनरी इयर यस्तो इयरलाई हामीहरू भन्छौँ जसमा तपाईँको 365वटा दिन हुन्छ र यसमा तपाईँको जुन फरवरी जुन इयर हुन्छ त्यो तपाईँको कतिवटा दिनको हुन्छ, 28 दिनको हुन्छ। फरवरी जुन हामीहरूको एउटा जुन महिना रहेको छ त्यो 28 र 29 को हुन्छ, बाँकी तपाईँको 30 31 को हुन्छ। हेर्नुहोस्, र यो तपाईँ कसरी चेक गर्नुहुन्छ यो इयर तपाईँको अर्डिनरी इयर हो कि होइन भनेर। हेर्नुहोस्, यदि तपाईँको जुन इयर 4ले डिभाइड जाँदैन तपाईँको त्यो अर्डिनरी इयर हो। जस्तै तपाईँको इक्जाम्पलमा 1887, 1993, 2005, 2019 यो तपाईँको जुन छ यो अर्डिनरी इयर हो, किनकि यो एक्जेक्ट तपाईँको 4लाई डिभाइड जाँदैन। र अर्डिनरी तपाईँको जुन इयर रहेको छ त्यसमा हजुरको 52 हप्ता र एउटा तपाईँको एक्स्ट्रा दिन हुन्छ। 52 हप्ता र एउटा तपाईँको के हुन्छ, एक्स्ट्रा तपाईँको दिन हुन्छ अर्डिनरी इयरमा। अब हजुरलाई लिप इयर बुझ्नु पर्दो रहेको छ। लिप इयर तपाईँको जुन रहेको छ 366 दिनको हुन्छ। कतिवटा दिनको हुन्छ लिप इयर तपाईँको जुन रहेको छ 366 दिनको हुन्छ र यसमा हजुरको फरवरी तपाईँको 29 हुन्छ। भनेको अर्डिनरी इयर तपाईँको जुन मैले पहिला भने यो तपाईँको 365 दिनको हुन्छ भने यसमा हजुरको 28वटा दिन हुन्छ, हो कि होइन? र एउटा दिन तपाईँको बढिसकेको छ भने 366वटा भयो। र यो लिप इयर जुन रहेको छ 4ले तपाईँको डिभाइड जान्छ। तर तपाईँको जुन सेन्चुरी इयर रहेको छ यो सबै तपाईँको जुन सेन्चुरी इयर कुन बेला तपाईँको लिप इयर हुन्छ, जब त्यो एक्जेक्ट 400ले डिभाइड जान्छ तब मात्र तपाईँको त्यो लिप इयर हुन्छ। र हेर्नुहोस् तपाईँको यहाँ जुन रहेको छ एक्जाम्पल अफ लिप इयर तपाईँको यहाँ दिएको रहेको छ, यहाँ हेर्नुहोस्। र तपाईँको यहाँ हेर्नुहोस् 52 हप्ता र दुईटा एक्स्ट्रा दिन हुन्छ, 52 हप्ता र दुईटा तपाईँको एक्स्ट्रा दिन हुन्छ लिप इयरमा। र अर्को तपाईँको रहेको छ सेन्चुरी इयर। अर्को तपाईँलाई के बुझ्नु पर्दो रहेको छ सेन्चुरी इयर। हेर्नुहोस्, जब तपाईँको जुन रहेको छ 100 वर्षको इयर कम्प्लिट हुन्छ त्यो इयरलाई हामी के भन्छौँ, century year. Century year that complete the full period of तपाईँको 100 वर्षको फुल पिरियड कम्प्लिट गर्छ, त्यसलाई हामीहरू के भन्छौँ तपाईँको सेन्चुरी इयर भन्ने काम गर्दो रहेको छौँ। अर्को भाषामा जुन इयर जुन एक्जेक्ट 100ले डिभाइड जान्छ त्यसलाई हामीहरू सेन्चुरी इयर भन्छौँ। जस्तै इक्जाम्पलमा 100, 500, तपाईँको 1600 एन्ड 1800 तपाईँको इक्जाम्पल हो। यो तपाईँको के हो, सेन्चुरी इयर रहेको छ। सेन्चुरी इयर कुन बेला तपाईँको लिप इयर हुन्छ, जब तपाईँको जुन रहेको छ एक्ज्याक्टली 400ले डिभाइड जान्छ।
तब मात्र त्यो लिप इयर हो। यदि 400ले डिभाइड गएन भने तपाईँको त्यो लिप इयर होइन। र जुन तपाईँको साधारण जुन इयर रहेको छ त्यो 4ले डिभाइड गयो भने तपाईँको त्यो लिप इयर हो। हेर्नुहोस्, तपाईँको लिप इयर यहाँ 400, 800, 1200, 2000 रहेको छ, यो 4ले डिभाइड गइहाल्छ। तर तपाईँको 100, 500, 700, 1000, 1900 यो तपाईँको जुन छ 400ले डिभाइड जाँदैन, यो 400ले डिभाइड जान्छ र यो 400ले डिभाइड जाँदैन। त्यसै कारण यो के हो? नन लिप इयर रहेको छ। हेर्नुहोस्, century year have a special rules compare to the normal तपाईँको लिप इयर। सेन्चुरी इयरमा हजुरको यही स्पेसल रुल तपाईँको हुन्छ कम्पेयर टु नर्मल लिप इयरको जब हामीहरू कम्पेयर गर्छौँ तब। हेर्नुहोस्, अब प्रश्न नम्बर तपाईँको 1 मा हेर्नुहोस्, तल दिएको मध्ये कुन तपाईँको फरक रहेको छ। एक्जामिनेसनमा हजुरलाई आयो र हजुरलाई कन्सेप्ट क्लियर छैन भने तल दिएको मध्ये कुन फरक छ हजुरलाई कसरी थाहा हुन्छ? हेर्नुहोस्, यहाँ तपाईँको 1800 दिएको छ, मतलब 1800, त्यसपछि 1886, त्यसपछि नाइन मतलब 1900, त्यसपछि 1922 दिएको छ। तल दिएको मध्ये कुन फरक छ हजुरलाई कसरी थाहा हुन्छ? जब हजुर यो च्याप्टर पढिसक्नु भएको छ तब नै। हेर्नुहोस्, यो जुन प्रश्न रहेको छ यसलाई सल्भ गर्नको लागि हजुरको जुन रहेको छ के सम्बन्धी नलेज हुनुपर्दछ? अर्डिनरी इयर, लिप इयर र सेन्चुरी इयर। हेर्नुहोस्, यहाँ तपाईँको 1800 र तपाईँको 1900 छ, यो तपाईँको जुन रहेको छ के रहेको छ? सेन्चुरी इयर हो। यसलाई हामीहरूलाई 400ले डिभाइड गर्छौँ भने तपाईँको एक्जेक्ट डिभाइड जाँदैन, त्यसै कारण यो अर्डिनरी इयर हो। र यसलाई हामीहरूको 4ले डिभाइड गर्छौँ भने यो पनि तपाईँको एक्जेक्ट जाँदैन, अर्डिनरी इयर हो। तर यसलाई हामी 4ले डिभाइड गर्छौँ भने तपाईँको 400 तपाईँको 98 आउँछ। यो हामीहरूको लिप इयर हो। त्यसै कारण हामीहरूको यो जुन रहेको छ के रहेको छ माथि 3 भन्दा तपाईँको एउटा यो डिफरेन्ट रहेको छ। र प्रश्न हामीहरू के सोधेको छ, तल दिएको मध्ये कुन तपाईँको के रहेको छ? फरक रहेको छ। र हामीहरूको जुन छ कुन फरक रहेको छ तल दिएको मध्ये तपाईँको यो जुन छ प्रश्न नम्बर डी तपाईँको जुन छ यो नै के रहेको छ? फरक रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर अब हामीहरू 2 तर्फ जाउँ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् 2 मा के भनिरहेको छ। प्रश्न नम्बर 2 मा के भनिरहेको छ यहाँ हेर्नुहोस् त, how many total leap year were there in the first century. First सेन्चुरीमा हजुरको टोटल कतिवटा लिप इयर हुन्छ यो कुरा निकाल्नको लागि भनेको छ। फर्स्ट सेन्चुरी भनेको हजुरको 100 वर्षमा हजुरको कतिवटा लिप इयर हुन्छ यो कुरा निकाल्नको लागि भनेको छ। भनेको 100लाई डिभाइडेड बाई 4 र माइनस 1 गर्नुहोला, किनकि 100 तपाईँको जुन हो यो लिप इयर होइन, यो अर्डिनरी इयर, त्यसै कारण हजुर माइनस 1 गर्नुपर्छ। हजुरको 100 डिभाइडेड बाई 4 गर्नुहुन्छ भने 25 हुन्छ र 25बाट 1 माइनस गरिदिनुहुन्छ भने हजुरको एन्सर आउँछ 24। र 24 जुन तपाईँको रहेको छ अप्सन तपाईँको सीमा छ, अप्सन सीमा तपाईँ के गर्न सक्नुहुँदो रहेको छ? टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर अब 3 मा जानुहुन्छ भने सेकेन्ड सेन्चुरीको तपाईँको कुरा गरेको छ, कति तपाईँको टोटल लिप इयर हुन्छ सेकेन्ड सेन्चुरीमा। हेर्नुहोस्, जब सेकेन्ड सेन्चुरीको कुरा गरेको छ भनेको हजुरको 101 देखि लिएर तपाईँको 220 वर्ष तपाईँको जुन रहेको छ त्यो बिचको कुरा गरेको छ। यो होइन कि तपाईँको 1 देखि लिएर 200 वर्षको होइन, 101 देखि लिएर 200 वर्षको बिचको तपाईँको यहाँ कुरा गरेको छ। त्यसै कारण हजुरलाई के गर्नु पर्दो रहेको छ, अलिकति ध्यान दिनु पर्दो रहेको छ। सबैभन्दा पहिला तपाईँले यहाँ के गर्नुपर्छ, 200 डिभाइडेड बाई माइनस 2 किन गर्छौँ हामी यो, किनकि 100 वर्ष र 200 वर्ष तपाईँको जुन रहेको छ त्यो अर्डिनरी इयर हो। त्यसै कारण हामीहरूको यसमा माइनस 2 गर्नु पर्दो रहेको छ। हेर्नुहोस् तपाईँको यहाँ के भयो, 50 भयो, 50 जुन आएको रहेको छ, 50बाट हजुर 50 जुन छ 50बाट माइनस 2 गरिदिनुहुन्छ भने 48 आयो। यो तपाईँको जुन छ नि यो 48 तपाईँको 1 देखि लिएर 200 वर्षसम्मको आएको छ। तर हामीको फर्स्ट सेन्चुरीको जुन रहेको छ फर्स्ट सेन्चुरीको निकाल्नु पर्दो रहेको छ। फर्स्ट सेन्चुरीको तपाईँको कति हुन्छ, फर्स्ट सेन्चुरीको हामीहरू पहिला निकालेका छौँ, निकाल्नु आउँदैन भने याद छैन भने फेरि डिभाइडेड बाई तपाईँको 4 माइनस 1 गरिदिनुहुन्छ भने 24 तपाईँको आउँछ। यसबाट तपाईँ के गरिदिनुहोस्, 24 घटाइदिनुहोस्। 24 घटाइदिनुहुन्छ भने यसको एन्सर पनि तपाईँको 24 नै आउँछ। 24 तपाईँको अप्सन नम्बर एमा रहेको छ। तपाईँ यसमा के गर्न सक्नुहुँदो रहेको छ, टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा अब प्रश्न नम्बर तपाईँ 4 जानुहुन्छ भने कन्टिन्युअस तपाईँको 400मा तपाईँको कति पटक 29 फरवरी आउँछ, 29 फरवरी भन्नुहोस् वा कति पटक तपाईँको लिप इयर आउँछ यो कुरा भन्नुहोस्। लिप इयर भनेको जुन इयरमा तपाईँको 29 फरवरी आउँछ त्यही इयरलाई भनिन्छ। त्यस्तै गर्दा अलिकति अब हजुरलाई ध्यान दिनु पर्दो रहेको छ। हेर्नुहोस् यहाँ तपाईँको जुन के गर्नु पर्दो रहेको छ, 400 वर्षको तपाईँ कन्टिन्युअस स्पान अफ 400 वर्ष भनेको छ। यो होइन कि इन the fourth इन तपाईँको फोर्थ सेन्चुरी कन्टिन्युस स्पान भनेको छ। त्यसै कारण हजुरको यहाँ डिभाइड बाई के गर्नु होला? 4 माइनस तपाईँलाई 3 गर्नुपर्छ र तपाईँको 100 माइनस 3 गरिदिनुहुन्छ भने तपाईँको कति भयो? 97 भयो। आजको फ्री क्लासको भिडियोमा म हजुरलाई मात्र यति नै पढाउनुवाला थिएँ। यदि हजुर प्रिमियम क्लास लिन चाहनुहुन्छ भने वाट्सएप नम्बर म हजुरलाई पहिला पनि भनिसकेको थिएँ र अहिले पनि म भनिदिइरहेको छु। हजुर के रहेको छ, 97 तपाईँको 64761428मा कन्ट्याक्ट गरी हजुर मात्र 3000मा प्रिमियम क्लास लिन सक्नुहुँदो रहेको छ।